नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आर्थिक पारदर्शिताबारे दलहरूको नियतमा सधैँ प्रश्न। लेखा परीक्षणमा एमाले सबैभन्दा धनी, काङ्ग्रेसलाई 2 करोड घाटा, माओवादीको चन्दा सहयोग शून्य, राजसपाको कमाइभन्दा खर्च बढी।
सत्ता गुमेपछि जनता रिझाउन माओवादीको दौडधुप, आन्तरिक असन्तुष्टि लुकाएर पार्टी एक रहेको सन्देश प्रवाहमा जोड, विश्लेषक भन्छन् फेरि भ्रमको खेती भयो।
चालु वर्षको बजेट कार्यान्वयन निराशाजनक रहँदा सरकार नयाँ बजेटको तयारीमा। सहायता रोकिँदा स्रोतको खडेरी, आम्दानी र खर्चको तालमेल मिलाउनै चुनौती।
शान्ति वार्ताको पहल भइरहँदा युक्रेनी भूमिमा रुसको थप आक्रमण, 7 सर्वसाधारणको मृत्यु, 10 भन्दा बढी घाइते, 90 वटा रुसी ड्रोन खसालेको युक्रेनको दावी।
र सूर्य नेपाल एनपिजिए टुर च्याम्पियनसिपमा तोरण शीर्ष स्थानमा कायमै। नीरज एक स्ट्रोकले मात्रै पछि पर्दा उपाधि होड रोमाञ्चक। नेपाली महिला टोलीले मैत्रीपूर्ण फुटबल खेल्ने।
अब समाचार विस्तारमा। नेपालको निर्वाचन प्रणालीदेखि नेताको जीवनशैलीमा बेला बखत बहस भइ नै रहन्छ। जनता गरिब भए पनि नेताको जीवनशैली तुलना गरी साध्य छैन। नेपालका राजनैतिक पार्टीहरू सीमित व्यापारीको कब्जामा रहेको आरोप लाग्दा देशका पार्टीको आर्थिक स्वास्थ्य चाहिँ कस्तो छ त? एक रिपोर्ट।
देश गरिब भए पनि जनता धनी हुने देश हो नेपाल। अझ जनताभन्दा पनि नेता धनी हुने देश। नेपालमा शासकहरूमाथि हरेक पटक उठ्ने प्रश्न हो, चप्पल पड्काएको फलानु आलिसान बङ्गलाको मालिक कसरी भयो? चुनाव लड्न पैसा कहाँबाट आउँछ? करोड खर्च गरेर चुनाव लडेपछि भ्रष्टाचार नगरी के गर्छ लगायत। तर के तपाईँलाई थाहा छ, तिनै धनी नेताका पार्टी भने घाटामा चलिरहेका छन्। आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन हेर्दा संसदमा प्रतिनिधित्व गर्ने एमाले मात्र नाफामा रहँदा सबै पार्टी घाटामा गएका छन्। नम्बर 1, नेकपा एमाले। सत्तामा रहेको एमाले देशकै सबैभन्दा धनी पार्टी बनेको छ। आम्दानी 14,79,05,809 रुपैयाँ, खर्च 7,50,38,003, बचत 7,28,67,805। यो बीचमा एमाले पार्टी कार्यालयको भवन निर्माण गर्न भन्दै साधारण सदस्यबाट 100 रुपैयाँ तथा ठूला नेताले गच्छे अनुसारको सहयोग गरेका थिए। लेखा परीक्षण प्रतिवेदनमा विशेष सहयोग शीर्षकमा एमालेको खातामा 6 करोड 22 लाख रुपैयाँ मौजदात छ। अर्थात् व्यवसायी मिनबहादुर गुरुङले जग्गा दानमा दिएपछि एमाले नाफामा गएको देखिन्छ।
को पार्टी अरू पार्टीभन्दा धनी नै छ। हामीले पार्टी सबै सम्पत्ति पार्टीकरण गरेका छौँ। होइन, त्यो पार्टी त अरू पार्टीहरूले पनि उपहार लिएका छन्, होइन, उपहार लिएका छन्। कतिपय कुराहरूमा पार्टीको सन्दर्भमा यस्ता कुराहरू हुन्छन्। पार्टी त सबै पार्टीहरू हो। हाम्रो पार्टीमा कसैले दिन्छन् भने हामी नोटिस गराउँछौँ। त्यस कारणले अहिले त नेकपा एमालेलाई त सबैले स्यालट गर्नुपर्ने।
नम्बर 2, नेपाली काङ्ग्रेस। देशको सबैभन्दा ठूलो पार्टी काङ्ग्रेस अहिले घाटामा चलिरहेको छ। काङ्ग्रेसलाई धनाढ्य र रिस उठ्दा सामन्तीको पार्टी पनि भन्ने गरिन्छ। काङ्ग्रेसकै केही नेताले अहिले पनि पार्टी 10-12 व्यापारीको कब्जामा रहेको दावी गर्छन्, तर धनी मानेकै पार्टी 2 करोड रुपियाँ घाटामा चलिरहेको छ भन्दा विश्वास नलाग्न सक्छ। तर काङ्ग्रेसको लेखा परीक्षण अनुसार आम्दानी 2,59,08,775 रुपैयाँ, खर्च 4,91,56,375 रुपैयाँ, घाटा 2,32,47,600 रुपैयाँ। काङ्ग्रेसको आम्दानीको प्रमुख स्रोत चन्दा हो। 1,73,94,439 रुपैयाँ चन्दा सङ्कलन हुँदा सदस्यता लेबी र नवीकरण शुल्क मार्फत भने 71 लाख मात्र आम्दानी गरेको छ। तर जाजरकोट भूकम्प, हुम्ला बाढी पीडित तथा प्रधानमन्त्री राहत कोष सहित समस्यामा परेका पार्टी सदस्यलाई सहयोग गरेको छ। गत असोजमा प्रधानमन्त्री राहत कोषमा 50 लाख जम्मा गर्ने घोषणा गरे पनि लामो समयसम्म रकम जम्मा गरेको थिएन। काङ्ग्रेसको कोष भेटरान व्यवसायी उमेश श्रेष्ठको हातमा छ। नम्बर 3, नेकपा माओवादी केन्द्र। यो एक वर्षको अवधिमा सत्ताको सयर गरेको माओवादी पनि घाटामा छ। लेखा परीक्षण प्रतिवेदन अनुसार माओवादीको आम्दानी भन्दा खर्च उच्च छ। आम्दानी 1,86,53,146 रुपैयाँ, खर्च 2,20,79,000 रुपैयाँ र घाटा 2,444 रुपैयाँ।
माओवादीको यो आम्दानी सदस्यता शुल्क, आवधिक लेबी, प्रवेश शुल्क लगायत शीर्षकमा भएको हो। माओवादीलाई आउने चन्दा भने यो वर्ष शून्य छ। सबैजसो दलहरू निर्वाचन लगायत बहानामा चन्दाबाटै चल्ने विषय ओपन सेक्रेट जस्तै हुँदा माओवादीको तथ्याङ्कमा चन्दा शुल्क नदेखिनुलाई धेरैले आश्चर्य मानेका छन्। नम्बर 4, राष्ट्रिय स्वतन्त्र पार्टी। संसदको चौथो ठुलो तथा नयाँ पार्टी रासोपा पनि घाटामा देखिएको छ। उसको आम्दानी भन्दा खर्च झन्डै दोब्बर छ। आम्दानी 3,79,59,487 रुपैयाँ, खर्च 5,48,89,864 र घाटा 1,69,30,377 रुपैयाँ। नयाँ खुलेको पार्टीको मुख्य स्रोत सदस्यता नवीकरण देखिन्छ। त्यसपछि व्यक्ति विशेषले दिने चन्दा र लेबीको स्थान ठुलो छ। संगठन निर्माणकै क्रममा रहेको रासोपाले कार्य सञ्चालन, प्रकाशन र अधिवेशन सम्मेलन शीर्षकमा बढी खर्च गरेको छ। तर रासोपाको आम्दानी र खर्च निश्चित व्यक्तिमा निहित रहेको आरोप लाग्ने गरेको छ।
मैले बारम्बार भित्र बैठकमा होस्, अनौपचारिक रूपमा होस्, बारम्बार मैले आग्रह गरेँ आर्थिक हिसाब किताब क्लियर गरिदिनु पर्यो। तर पनि अब पार्टी चलाइरहेको छ, के छ यसमा नबोल भन्नुहुन्थ्यो, पार्टीको पदीय मर्यादाको कुराहरू थियो। त्यो कारणले गर्दाखेरि मैले कतिपय कुराहरू म जानाजान चुप लागेर बस्नुपर्ने स्थिति आयो। डिपी अर्याल सरले केसम्म गर्नुभएको छ भन्दाखेरि कोही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरिकन त्यो पैसा सिधै आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ।
नम्बर 5, नेकपा एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादीको पनि आम्दानी भन्दा खर्च धेरै देखिन्छ। कार्यकर्ताहरू एमाले तानेपछि पार्टी नै जोगाउन मुस्किल भएको अवस्थामा उसको घाटा 32 लाख रुपैयाँ छ। आम्दानी 4,24,53,691 रुपैयाँ, खर्च 4,57,40,854 रुपैयाँ, घाटा 32,87,163 रुपैयाँ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार आयोगमा दर्ता भएका 115 मध्ये 88 दलले आम्दानी र खर्चको विवरण बुझाएका छन्। त्यसमध्ये धेरै पार्टीले भने घाटामा चलिरहेको तथ्याङ्क पेश गरेका छन्। तर तथ्याङ्कमा एक र व्यवहारमा अर्कै गतिविधि हरेक क्षेत्रमा व्यक्त हुँदा पार्टीका तथ्याङ्क र नियतमा अझै पनि आम सर्वसाधारण ढुक्क हुन सक्ने अवस्था छैन। हरेक पार्टीले व्यापारीबाट चन्दा असुल्ने गरेको आरोप स्वयं पार्टीकै नेताले लगाउँदा यसरी आउने धेरै चन्दा औपचारिक तथ्याङ्कमा आउने कुरा पनि भएन।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रविधिको प्रयोग गरेर अपराध हुनै नदिने अवस्था निर्माण गर्न जरुरी रहेको बताउनु भएको छ। आज काठमाडौँमा डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका कामभन्दा अगाडि अपराध हुनै नदिने प्रकृति निर्माण गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले अपराध भइरहेको खण्डमा सही, निष्पक्ष, प्रभावकारी छानबिन, सही अभियोजन, गल्ती अनुसारको सजायको व्यवस्था हुनु जरुरी रहेको उल्लेख गर्नुभयो। अनलाइनबाट हुने अपराधलाई राज्य र राजनीतिक सीमाभित्रका प्रयासहरूले रोक्न नसक्ने भन्दै सबै देशको सहयोग आवश्यक हुने बताउनुभयो।
उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुनै नपाउने नियन्त्रणकै काम हो त्यो, अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ सबभन्दा अगाडि। र त्यसपछि अपराध भइहालेको खण्डमा सही त्यसको छानबिन हुन सकोस्, निष्पक्ष प्रभावकारी छानबिन हुन सकोस्, त्यसको त्यसै गरी अभियोजन पर्सिक्युसन हुन सकोस्।
प्रधानमन्त्री ओलीले पारस्परिक सहयोगबाट अपराध नियन्त्रण गर्न सकिने बताउनुभयो। वैशाखीले काम नगर्ने अवस्था बनेपछि आफ्नै बलबुतामा उभिनुपर्ने बाध्यतामा पुगेका नेकपा माओवादी केन्द्र संगठन सुदृढीकरणमा लागेको छ। फलत माओवादी जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा छ। यसै अन्तर्गत अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दौडधुपमा छन् भने सकेसम्म नागरिकको तल्लो तहसम्म पुग्ने उनको आशा देखिन्छ। तर के यतिमै माओवादीको साख फिर्ने अवस्था छ त? एक रिपोर्ट।
धोका दिँदै नेतृत्वको सारथी बनाउँदै आएका दलहरू नै मिलेपछि चेपुवामा परेको नेकपा माओवादी केन्द्र संगठन सुदृढीकरणमा लागेको छ। सकेसम्म नागरिक स्तरको तल्लो तहसम्म पुग्ने र माओवादीबारे बुझाउने लक्ष्यसहित अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै दौडधुपमा छन्। यसैको उपज जनतासँग माओवादी तराई मधेस जागरण अभियान जारी छ भने प्रचण्ड कहिले मर्निङ वाक त कहिले केराको पातमा भात खाँदै आफू नागरिकसँगै रहेको भाष्य निर्माण गरिरहेका छन्। उनको दौडाहा यतिसम्म छ कि काठमाडौँको कार्यक्रममा समेत केही घण्टाका लागि मात्रै सहभागी भएर उनी मधेस केन्द्रित नै बनिरहेका छन्। हुलाकी राजमार्ग केन्द्रित यो कार्यक्रमकै सभामा उनी कहिले प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली कहिल्यै गणतन्त्रवादी नभएको दावी गर्न भ्याउँछन् भने कहिले माओवादी कमजोर भएपछि गणतन्त्र उल्ट्याउने षड्यन्त्र भइरहेको दावी गर्छन्। विगतमा गल्ती गरेको भन्दै जनतासँग क्षमा याचना गर्दै हिँडिरहेका उनले कार्यकर्ताकै घरमा बास बस्ने तथा सकेसम्म शहीद परिवारका घरमा खाना खाने गरेका छन्। त्यस्तै बालेन हर्क साङपाङलाई लोकतन्त्रको फुलबारीको फुल भनिसकेकाले आफ्नै ठान्ने बताएर लोकप्रियहरूको मत समेत क्यास गर्ने बाटोमा उनी देखिन्छन्। आफूहरूले संविधान बनाउँदा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ भनेर नोट अफ डिसेन्ट राखेको स्मरण गर्दै त्यही व्यवस्था आए अनि बालेन होस् या हर्क साम्पाङ जो आए पनि केही फरक नपर्ने उनी बताउँदै आएका छन्।
त्यस्ता प्रतिक्रियावादी पार्टीहरू, अवसरवादी पार्टीहरू जसलाई संविधान सभा मन परेको थिएन, महिलाले अधिकार पाएको मन परेको थिएन, गणतन्त्र पनि मन परेको थिएन, तिनीहरू अहिले पनि संविधानका प्रगतिशील प्रावधानका विरुद्ध षड्यन्त्र गर्दैछन्। तपाई सबै आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै सबै उत्पीडित जाति समुदायदेखि वर्गसँग फेरि एकचोटि एकजुट भएर आन्दोलन गर्नको लागि अपिल गर्न हामी आएका छौँ।
यसरी हेर्दा माओवादी र त्यसमा पनि प्रचण्डको फुर्तीफार्ती जनयुद्धकालीन र कुनै युवकको भन्दा फरक देखिँदैन। सभामा कार्यकर्ताको उत्साहजनक उपस्थिति र अभियानका क्रममा पार्टी प्रवेशको लहरले समेत प्रचण्ड उत्साहित हुनु स्वाभाविक छ। जहाँ यो अभियान सकिएपछि आगामी वैशाख महिनादेखि मध्य पहाडी लोकमार्ग केन्द्रित पूर्व पश्चिम जागरण अभियान गर्ने माओवादीको तयारीले समेत यसलाई पुष्टि गर्दा पार्टीलाई पुनर्जागरण गर्न भने प्रचण्डलाई त्यति सहज देखिएको छैन। त्यसमा सबैभन्दा ठुलो चुनौती त नेताहरूको सम्बन्धमा देखिएको भ्वाङ नै हो। अभियानमै पनि अवस्था कस्तोसम्म छ भने उपमहासचिव जनार्दन शर्मा भएको ठाउँमा अर्का उपमहासचिव वर्षमान पुन नहुने अवस्था बनिरहेको छ, जहाँ वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले त अभियानको उद्घाटनकै क्रममा आक्रोश देखाइसकेका छन्। तर झापामा रिसाएको बारेमा सामाजिक सञ्जालमा श्रेष्ठको आलोचना भएपछि उनले चितवनमा पुगेर माफी मागेका थिए भने 3 दिनपछि अहिले कार्यक्रममा सहभागी हुन सुनसरी पुगेका उनी त्यसपछि प्रचण्डसँगै देखिएका छन्। यद्यपि माओवादी भित्रको दृश्य यसले देखाउँदा महेन्द्र राय यादव समेत अभियानमा जोडिएका छन्, जसलाई माओवादीले आफ्नो सफलता र आकर्षणकै रूपमा व्याख्या गर्ने अवस्था रहँदा माओवादी केन्द्रको पार्टीको नाम फेरिएको भोलिपल्ट मात्र एकता हुने भन्दै अर्को सकस उनले थपिदिएका छन्। अर्थात् माओवादी आफ्नै नाम र विगतबाट भाग्न खोजिरहेको आक्षेपका बीच रिब्रान्डिङ अभियानमा समेत अरू दललाई भित्र्याउँदा सोही समस्या पेचिलो बन्ने अवस्था छ। यता राजनीतिक विश्लेषकहरू समेत माओवादीको दौडधुप प्रचण्डको छटपटीको उपज मात्र भएको तर्क गर्छन्। प्रतिपक्षमा पुगेपछि सत्ता फिर्तीको विकल्प नदेखेका उनी जनता झुक्क्याउने खेलमा लागेको विश्लेषकहरूको टिप्पणी छ।
प्रचण्डले पनि बारम्बार माओवादी भन्ने शक्ति यो तपाईँको चाहिँ पिसमा आइसकेपछि बारम्बार सबभन्दा बढी सत्तामा भएको शक्ति हो। आज प्रचण्ड आफ्नो गणित कमजोर भएको कारणले उनको पल्टिने पल्टिने बारेले सत्ताबाट बाहिर भए। त्यो मृग तृष्णामा प्रचण्ड घुमिरहेछ। यसको अर्थ प्रचण्डले डेलिभर दिन्छन्, प्रचण्ड अत्यन्तै राष्ट्रवादी हुन्, प्रचण्डले देशलाई चाहिँ निकास दिन सक्छन् भन्ने चाहिँ होइन। बाक्कला छ, झुक्क्याउन सक्छन्, यताको कुरा उता पुर्याउन सक्छन् भन्ने बुझाइ जनतामा छ।
हुन त नागरिक समक्ष नेता जाने कुरा नराम्रो होइन, तर सत्ता विमुख भएपछि मात्र मतदाता सम्झने नेपालका राजनीतिक दल र नेताहरूको प्रवृत्ति नै हो। त्यसैको उदाहरण बनेको माओवादी पनि भित्तामा पुगेपछि मात्रै नागरिकमा पुगेको हो। फलत उनलाई उत्साहित भन्दा आफूले देखाएको सपना पुरा नभएको वास्तविकता महसुस गरेर आत्मग्लानि हुनुपर्ने हो। यद्यपि यसलाई विगत भुलेर नागरिकमा जाने र सत्ताका लागि मरिहत्ते नगर्ने कदमको बहानामा माओवादीले छोपिरहेको छ। तर अहिले सत्तारूढ दलमै देखिन थालेको दरारले नयाँ घटनाक्रम विकास भए उनको अग्नि परीक्षा सुरु हुने नै छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा प्रभावकारी बनाउन पुरातन अभ्यास परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। स्वास्थ्य सेवा दिवसका अवसरमा आज मन्त्रालयमा आयोजित कार्यक्रममा उहाँले स्वास्थ्य सेवा सहज उपलब्ध हुने अवस्था सिर्जना भए भने प्रभावकारी बनाउन नसकिएको स्वीकार गर्नुभयो। उहाँले कामको अनुभवबाट पनि स्वास्थ्य सेवा प्रभाव विकास सहित र परिवर्तन गर्दै जानुपर्ने बताउनुभयो। उहाँले स्वास्थ्य सेवा दिनै नसकिने फितलो अवस्थामा नभएको जिकिर गर्नुभयो। उहाँले स्वास्थ्यकर्मीले दबावमा काम गर्न नसक्ने भन्दै दबावमुक्त भएर काम गर्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
आज स्वास्थ्य सेवा एकदमै फितलो अवस्थामा छ, परिणामै दिन नसक्ने स्थितिमा छ, स्वास्थ्य क्षेत्रमा सेवा उपलब्धै हुन नसकेको अवस्था छ भन्ने चाहिँ होइन। सेवा उपलब्ध हुने स्थिति बनेको छ, तर यो पूर्ण हुन सकेको छैन, प्रभावकारी हुन सकेको छैन, व्यवस्थित हुन सकेको छैन। आजको चुनौती भनेको स्वास्थ्य सेवालाई प्रभावकारी र व्यवस्थित बनाउने विषय हो भन्ने मलाई लाग्छ। त्यसैले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने सन्दर्भमा हामीले जे अभ्यास गर्दै आइरहेका छौँ त्यो अभ्यासलाई कतिपय सन्दर्भमा बदल्न जरुरी छ।
मन्त्री पौडेलले सीमित पूर्वाधार, जनशक्ति र उपकरणको स्वास्थ्य सेवा विस्तार गर्नुपर्ने बाध्यता भएको बताउनुभयो।
अब बाँकी समाचार। स्रोतको चर्को चापका बीच सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको तयारी तीव्र पारेको छ। अर्थ मन्त्रालयका अनुसार वैदेशिक सहायतामा पछिल्लो समय उल्लेखनीय कटौतीदेखि राजस्व समेत प्रभावकारी रूपमा उठ्न सकिरहेको छैन। राष्ट्रिय योजना आयोगले दिएको करिब 19 खर्ब हाराहारीको सिलिङमा राखेर बजेट निर्माणको तयारीलाई सरकारी अधिकारीहरूले तीव्रता पारेका छन्। यद्यपि यो बजेट सिलिङ चालु बजेट भन्दा ठूलो रहेको छ। सरकारले यो आर्थिक वर्षमा 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। यसलाई वर्तमान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मध्यावधि समीक्षा मार्फत करिब 2 खर्बले घटाउनु भएको थियो। चालु बजेट अहिलेसम्म 7 खर्ब 90 अर्ब मात्रै खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। अहिले बजेट घाटा 1 खर्ब 22 अर्ब माथि पुगेको छ। सरकारले 7 खर्ब 90 खर्च गर्दा फागुन 13 गतेसम्म जम्मा 6 खर्ब 68 अर्ब आम्दानी गरेको छ। यसरी सरकारी खर्च र आम्दानीको अन्तर ठूलो मात्रामा बढ्दै जाँदा सरकारलाई आगामी बजेट बनाउन समेत चुनौतीपूर्ण बन्दै गएको हो। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले योजना आयोगबाट आएको सिलिङ मन्त्रालयगत रूपमा बाँडेर बजेटको तयारीमा लागेको बताउनुभयो। आगामी वर्षका लागि बजेट आयोगले दिएको 19 खर्ब सिलिङको बजेटका लागि वैदेशिक अनुदान 22% र वैदेशिक ऋण 30%ले वृद्धि गर्ने लक्ष्य रहेको छ। पछिल्लो समय बजेट घाटा चर्किँदै गएको र बाह्य सहायता लामो समयसम्म कटौती भए स्रोतको पूर्ति गर्न सक्ने सामर्थ्य अहिलेको नेतृत्वले राख्न नसक्ने नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा बताउनुहुन्छ।
इमर्जिङ जुन अहिले नयाँ नयाँ मुलुकहरू आइरहेछन्, उनीहरूले अरू मुलुकलाई सहयोग गर्ने स्थितिमा आफूलाई पुर्याउन सकिराखेका छैन, सञ्जाल पनि तयार गरेका छैन। यस्तो पृष्ठभूमिमा नेपालले धेरैभन्दा धेरै सहुलियतपूर्ण ऋण लिएर पूर्वाधारको विकास गर्ने, प्राकृतिक प्रकोप, जलवायु परिवर्तनसित जुझ्ने संयन्त्र निर्माण गर्नुपर्नेमा हामी अनुदान बाहेक अरू लिँदैनौँ भन्ने कुराहरू सोच रणनीति बनाउँदा मलाई त के डर लाग्छ भने हामी फेरि राणाकालीन युगमा प्रवेश गर्दैछौँ।
पूर्व कार्यकारी निर्देशक थापाले नेपालमा रहेको वित्तीय स्रोत पूर्तिका लागि पर्याप्त मात्रामा सहुलियतपूर्ण ऋण लिनुपर्ने बताउनुभयो।
खानेपानी मन्त्री प्रदीप यादवले नेपाल खानेपानी संस्थान कोमामा रहेको भन्दै नाफामूलक कसरी बनाउने भन्ने बारेमा गम्भीर हुन आग्रह गर्नुभएको छ। आज काठमाडौँ नेपाल खानेपानी संस्थानको 36औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले घाटामा रहेको खानेपानी संस्थानलाई कसरी नाफामा ल्याउने भन्ने बारेमा सबैले गम्भीर भएर काम गर्नुपर्ने बताउनुभयो। पाइप फुटेको समस्या, फोहोर पानी आएको गुनासोहरू आम नागरिकले गर्ने गरेको भए पनि समाधान हुन एक महिना लाग्ने गरेको भन्दै तत्काल समस्या समाधान गर्न संस्थानलाई निर्देशन दिनुभयो। उहाँले सरकारले बनाएका पानी ट्याङ्कीहरूमा नेपाल सरकार खानेपानी मन्त्रालय नलेखिएको भन्दै अबदेखि सबै खानेपानी ट्याङ्कीमा नेपाल सरकार खानेपानी मन्त्रालय लेख्न समेत निर्देशन दिनुभयो।
पानीको गुणस्तर र परिमाणमा वृद्धि गर्ने, खानेपानी महसुल समयअनुसार समायोजन गर्नुपर्ने अहिलेको आवश्यकता पनि हो र त्यसलाई हामीले एकदमै आफू पहिला डिस्कसन गरेर, छलफल गरेर, फेरि सम्माननीय प्रधानमन्त्रीजीको पनि कन्सेप्ट लिएर हामीले यसमा अगाडि बढ्नु छ भन्ने मलाई महसुस भएको छ। र खास गरेर मैले हामी अगाडि नै बोल्ने किन कोसिस गरेँ भने तपाईँले थाहा होला हामी भोलि बिदा छ अनि आज धेरै काम गर्नु छ मलाई र सचिवजीलाई। पर्सि हामीलाई भारतमा एउटा निम्तो छ, त्यसमा हामी गइरहेको छौँ, सचिवजी र म र हाम्रो मन्त्रालयका टिम।
मन्त्री यादवले खानेपानी सेवा महसुल दरमा पुनर्विचार गर्नुपर्ने आवश्यकता रहेको समेत उल्लेख गर्नुभयो। पश्चिम नेपालमा भूकम्पबाट भएको क्षतिको मूल्याङ्कन र पुनर्निर्माणका लागि सरकारले जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गरेर काम अगाडि बढाउने भएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण निर्देशक समितिको बैठकबाट उक्त निर्णय गरिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री रमेश लेखकले जाजरकोटमा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षति आकलन गर्ने काम द्रुत गतिमा अगाडि बढेको दावी गर्नुभयो। उहाँले डोटी र बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको डीडीए भइसकेकाले पुनर्निर्माण अघि बढाउने र हुन बाँकी भएका डीडीए गर्न जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गर्ने बताउनुभयो।
पश्चिम नेपालमा भूकम्पहरू गएको थियो, जस्तो डोटीमा भूकम्प गयो, बझाङमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो र त्यसपछि जाजरकोटमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो। ती तीनवटै भूकम्पको पहिलो भूकम्पको 2 वर्ष भइसकेको छ, त्यसपछिका 2 भूकम्पको पनि 1.5 वर्ष भइसक्यो र धेरै डिडिए यो विस्तृत क्षति आकलन गर्ने र पुनर्निर्माण र पुनर्स्थापन गर्ने कामहरू अगाडि बढ्न सकेको थिएन।
गृहमन्त्री लेखकले भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाका कामहरू द्रुत गतिमा अघि बढ्ने पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्री दीपक खड्काले कार्य सम्पादन मूल्याङ्कन नै नगरी स्पष्टीकरण माग गरेर अपरिपक्व र अनुचित कार्य गरेको बताउनुभयो। मन्त्री खड्काले पदबाट हटाउन दोस्रो पटक स्पष्टीकरण उठाएपछि घिसिङले पदबाट हटाउने विषयमा दोस्रो पटक 6 बुँदे स्पष्टीकरण दिनुभएको हो। विगत 2 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन भएको बेहोरा अभिलेखमा रहेको स्पष्टीकरणमा जवाफ छ। पुस 28 गते पेश गरिएको स्पष्टीकरणको सम्बन्धमा लगभग 1.5 महिनासम्म कुनै कारबाही नगरी अचानक 24 घण्टाको अवधि दिई स्पष्टीकरण माग गरिएको कार्य प्रक्रियागत रूपमा गम्भीर त्रुटिपूर्ण भएको स्पष्ट पार्नु भएको छ। मन्त्रीले पूर्वाग्रह राखेर स्पष्टीकरणको आधारमा सेवाबाट हटाउन नमिल्ने बेहोरा प्रश्न पार्नुभयो।
आफैले लडेर ल्याएको व्यवस्थाप्रति विश्वास धर्मराउँदा भड्किएका गणतन्त्रवादी र न त विगत राम्रो न त भविष्य नै भरोसा गर्न लायक पूर्व राजा बोक्ने राजावादीहरू सडकदेखि सदनसम्मै भिडिरहेका छन्। तुच्छ टिक्का टिप्पणी छरपष्ट छ भइरहँदा आफ्नै अस्तित्व सङ्कटमा रहेका राजावादीहरूको राजनैतिक तागत के हो? कि यो क्षणिक रैलो मात्रै हो? एक रिपोर्ट।
राजावादी र गणतन्त्रवादी बीचको वाकयुद्धले राष्ट्रिय राजनीति तरङ्गित छ। एकले अर्कालाई खुइल्याउन उद्धत राजावादी र गणतन्त्रवादी बीच पछिल्लो समय बढ्दो टसलले झन्झन उग्र रूप लिन थालेको छ। सुरुवात सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाको यो अभिव्यक्तिबाट गरौँ।
राजा तानाशाही हुँदा राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हुँ। जहाँ जनकपुरमा हाम्रा एकजना नेताले राजा महेन्द्रमाथि बम हाने।
उनको यो धक्कुले धेरैको ध्यान तानेको छ। संसद भवन परिसरमै उभिएर छाती फुलाएर जुन घमण्डका साथ राजामाथि बम हान्ने पार्टीका कार्यकर्ता भएको ढाडस उनलाई भारी परेको छ। माननीय ज्यूको यो धम्कीपूर्ण अभिव्यक्तिपछि राजावादीहरू थप उत्तेजित बनेका छन्। सदनमा यो सुन्न बाँकी छ, तर सडकमा उनी विरुद्ध राँके जुलुस निकाल्नेदेखि पुत्ला दहनसम्मका हरकत भएका छन्। सांसद खतिवड़ाले राजालाई बम हान्ने पार्टीको कार्यकर्ता हुँ भनेपछि राप्रपा निकट युवा संगठनले उनको पुत्ला दहन गर्दै जुलुस प्रदर्शन गरेको छ। पछिल्लो समय राजावादीहरू सडकदेखि सदनसम्मै गणतन्त्रवादीलाई घेराबन्दी हाल्न हौसिएका छन्। सडकमा सरकार र व्यवस्था विरुद्ध समय समयमा कुर्लिँदै आएका राजावादीहरू सदनमा समेत गणतन्त्रवादीलाई र्याखर्याख्ती पार्न अग्रसर छन्। नीति निर्माणको मुख्य थलो सदनको जारी हिउँदे अधिवेशनमा समेत राजावादी र गणतन्त्रवादी नेताबीच निरन्तर घम्साघम्सी चल्दै आएको छ।
सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्।
पूर्व राजालाई पनि के भन्न चाहन्छु भने राजनीतिमा आउने हो भने पार्टी खोल्ने, पार्टी दर्ता गर्ने, राजनीतिमा आएर प्रधानमन्त्री बन्ने।
केही राजनीतिक दलहरूले, केही व्यक्तिहरूले चुरीफुरी गरेको हामी देखिरहेका छौँ। त्यो चुरीफुरीको कुनै अर्थ रहने छैन, त्यसको समाप्ति सुनिश्चित हुनेछ भन्ने कुरा पनि म यहाँहरू संसद मार्फत, सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
सदनमा राजावादी दलका सांसदले पूर्व राजामाथि खबरदारी गर्दै चुनाव लड्नसम्मको चुनौती दिँदा राजावादीहरू त्यसको प्रतिकारमा उत्रने मात्र नभई पूर्व राजाको गुणगान गरेरै सदनको समय खर्चने गरेका छन्। राजतन्त्र फर्कने पूर्ण विश्वासमा रहेका उनीहरू पूर्व राजामाथिको हरेक प्रश्नमा जाई लाग्ने गरेका छन्।
84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन, यो जनताको विषयवस्तु।
हुन पनि विगतमा धार्मिक एवं सामाजिक गतिविधिमा सहभागिता जनाउँदै आएका पूर्व राजा ज्ञानेन्द्र शाह एकाएक राजनैतिक टीका टिप्पणीमै उत्रिएपछि राजावादीहरू थप हौसिँदा गणतन्त्रवादी झस्किएका छन्। आफैले लडेर ल्याएको गणतन्त्र जोगाउन धौधौ पर्ने अवस्थाको सिर्जना हुनु र पूर्व राजाको सक्रियताले हल्लीखल्ली मचाएको छ। राजावादीहरूले बोकेपछि पूर्व राजाको सक्रियता पनि चुलिएको छ। पूर्व राजा ज्ञानेन्द्र निर्मल निवासभन्दा बढी कि त विदेशमा कि त देश दौडामै व्यस्त हुन थालेका छन्। पोखराको केदारेश्वर मन्दिरमा पूर्व राजा र राप्रपाजनको यो भिडियोले थप बहस तातिएको छ। पूर्व राजाको सक्रियताले हौसिएकाहरू राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको एजेन्डा बनाएकाहरूको पछिल्लो समय भुइँमा खुट्टा छैन, तर आफ्नै अस्तित्व रक्षाको अवस्थामा पुगेका उनीहरूको न त सदनमा संख्या छ न त सडकमा जनसमर्थन नै। पूर्व राजाको लोकप्रियता बढ्यो, हिन्दू राज्यको पक्षमा जनमत देखियो भन्दै राजा फर्काउने दिवा सपना उनीहरूले देखिरहेका छन्। आफ्नै अस्तित्व सङ्कटमा रहेका राजावादीहरूको राजनैतिक तागत के हो? झिनो मतसहित सदनमा उपस्थित राजावादीहरू शक्तिशाली काङ्ग्रेस र कम्युनिस्टहरूसँग कसको बलमा पौठेजोरी खेलिरहेका छन्? यसको पछाडिको तागत जनमत नै रहेको राप्रपा लगायत राजावादी दलहरू दावी गर्छन्, जसलाई आगामी 84को चुनावबाट प्रमाणित गरेर देखाउने भन्दै उनीहरू उत्साहित बनेको देखिन्छ।
अहिले जुन किसिमको जनमत बनिरहेको छ, त्यही पोखरामा अघिल्लोचोटि हामीले सभा गर्दाको स्थिति र अहिले त्यही अस्ति इटहरीमा पहिले गर्दाखेरिको स्थिति र अहिलेको जनमत, अब मलाई लाग्छ बुटोलमा फरक पर्नेछ, अरू ठाउँमा पनि फरक पर्दै जानेछ। त्यो जुन हामीले चाहिँ बढाउँदैछौँ त्यसलाई क्रमशः हामीले साँच्चै बढाउन सक्यौँ र एउटा जनदबाब सिर्जना गर्न सक्यौँ भने उनीहरू बाध्य पनि हुन सक्छ, बाध्य पारेर होस् अथवा चाहिँ नि कन्भिन्स गरेर होस् हाम्रो किताबमा ल्याउने हो।
तत्कालको अवस्थामा राजनैतिक रूपमा जनतालाई व्यवस्थाको बहसभन्दा पनि जनजीविकाका सवाल महत्त्वपूर्ण छन्। व्यवस्था बदलिए पनि अवस्था नबदलिएका कारण निराश नागरिक फेरि पनि व्यवस्था परिवर्तनले देशमा कायापलट हुन्छ भन्ने विश्वासमा छैनन्। उनीहरूले आफूहरूको दैनिकीमा परिवर्तन खोजिरहेका छन्, तर दलहरूको ध्यान राजनैतिक भाषणबाजीका साथै आफ्नो अभिष्ट पूरा गर्नमै केन्द्रित देखिन्छ, जसका कारण राजनीतिप्रति दिनानुदिन नागरिकको भरोसा टुट्न थालेको छ।
राष्ट्रिय मुक्ति पार्टी नेपालले संगठन विस्तार अभियान सञ्चालन गर्ने भएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका अध्यक्ष राजेन्द्र महतोले यस्तो बताउनु भएको हो। उहाँले संगठन विस्तार, प्रशिक्षण तथा अर्थ संकलनको 45 दिने अभियान सञ्चालन गर्न लागि बताउनुभयो। पार्टीलाई विभिन्न अभियान मार्फत स्थानीय स्तरमा संगठित बनाइने उहाँको भनाइ छ।
बाट विधिवत रूपमा दल दर्जाको प्रमाणपत्र पाइसकेकोले अब द्रुत गतिमा पार्टी विस्तारको कार्यलाई अगाडि बढाउन चैत्र 1 गतेदेखि वैशाख 15 गतेसम्म सङ्गठन विस्तार अभियान, प्रशिक्षण कार्यक्रम तथा अर्थ सङ्कलन अभियान चलाउने निर्णय गरिएको छ। यस अभियान अन्तर्गत पार्टीलाई गाउँ गाउँसम्म पुर्याइनेछ।
अध्यक्ष महतोले विचार मिल्ने पार्टीसँग एकता र एकीकरणका लागि वार्ता भइरहेको बताउनुभयो। उहाँले विश्व राजनीतिमा भइरहेको परिवर्तनले नेपालमा पनि बहुआयामिक दबाव सिर्जना गरेको दावी गर्नुभयो।
अब बाँकी समाचार। धनुषाको मिथिला बिहारी नगरपालिका 2 पुनर्दाहा टोलस्थित खैरा खोलाको पुलमुनि फेला परेको शव 33 वर्षीय सईद अन्सारीको भएको पुष्टि भएको छ। अनुसन्धानमा अन्सारीलाई उनकी प्रेमिका अनिता कुमारी यादव र उनका श्रीमान राजकिशोर यादवले मिलेर हत्या गरेको खुलेको छ। कतारमा कार्यरत अन्सारी र अनिताबीच 2 वर्षदेखि प्रेम सम्बन्ध थियो। अनिताले बिरामी रहेको बहाना बनाई अन्सारीलाई नेपाल बोलाएकी थिइन्। 2081 साल मङ्सिर 27 गते अनिता र उनका श्रीमानले अन्सारीलाई बन्चरो प्रहार गरी हत्या गरेको प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले बताउनुभयो। हत्यापछि शव जुटको बोरामा बेरेर खैरा खोलामा फालिएको थियो। शव पहिचान गर्न नसकेपछि प्रहरीले स्केच सार्वजनिक गरेको थियो।
खैरा खोलाको पुल मुनि नामथर वतन नखुलेको अन्दाजी वर्ष 30-35 को पुरुष व्यक्तिको निधार र घाँटीको भागमा गहिरो काटिएको घाउ रहेको जुटको बोराभित्र पोको पारी बाँधिएको अवस्थामा मृत लास फेला परेको थियो र तत्काल चाहिँ हामी तुरुन्तै त्यहाँबाट फट्टिएर गयौँ। यहाँबाट हामी सिनियर अफिसर लगभग धेरै जसो त्यहाँ पुगेका थियौँ, किनभने अनुसन्धान गर्ने अफिसर चाहिँ एकचोटि घटनास्थल तुरुन्तै हेर्नुपर्छ भन्ने हिसाबले म गएको थिएँ, डिएस साहब, इन्सपेक्टर साहबहरू जानुभएको थियो।
अदालतबाट 3 दिनको म्याद थप गरिएको छ। उनका श्रीमान राजकिशोर यादव भने हत्यापछि साउदी अरब फरार रहेको उपरीक्षक तिवारीले बताउनुभयो। मिथिला मध्यमा परिक्रमा सुरु भएको छ। आज मिथिला मध्यमा परिक्रमाको डोला मिथिला बिहारी नगरपालिका स्थित कचुरी मठबाट निस्किएको हो। फागुन औँसीका दिन धनुषाको कचुरी मठबाट परिक्रमाको मूल डोला सञ्चालन गर्ने परम्परा रहेको छ। सो डोलामा सीतारमणको मूर्ति सजाएर परिक्रमा गर्ने गरिन्छ। मिथिला बिहारीको डोला तथा जनकपुर धाम स्थित अग्निकुण्डबाट निस्कने किशोरीजीको डोला जानकी मन्दिर भएर जनकपुर धामको हनुमान नगर पुगेपछि मध्यमा परिक्रमाको विधिवत रूपमा सुरुवात गर्ने परम्परा रहेको मिथिला बिहारी कचुरी मठका महन्त राम नरेश रमणले बताउनुभयो। परिक्रमामा सहभागी साधु सन्त तथा श्रद्धालुहरू शुक्रबार बिहान पूजा अर्चना गरेर भारत बिहारको कल्याणेश्वर प्रस्थान गर्नेछन्।
100 सवा साल पहिलेदेखि नै परम्परा छ परिक्रमा घुम्ने। अरू यो परिक्रमा कोचरीबाट सुरुवात हुन्छ अनि यो थुमारा गाउँमा यो चुरादही बालभोग विश्राम अनि उहाँबाट भजन कीर्तन पाँच दोहा रामायण भएर रतन सागर मन्दिरमा भोजन विश्राम गरेर मुदकर कुण्ड अनि जानकी मन्दिर वर विदाई पूजा आरती गर्दै हनुमान नगरमा रात्रि विश्राम हुनेछ।
ऐतिहासिक हमरा सबके मिथिला के धरोहर मिथिला धाम के माध्यमिकी परिक्रमा 15 दिन परिक्रमा के इतिहास है जे हमरा ये कोचरी से जुड़ल है। एकर शुरुआत में हमर लाडली लालजी शरण बाबा एहिके शुरुआत केलखिन। तब 15 डा पर घुमलै नेपाल भारत के 15 डा पर, लेकिन 15 डा पर जे गेलनि तऽ ध्रुव कुंड में उनका बाघ खा गेलै साधु सबके।
नेपाल भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारस्परिक सद्भावको प्रतीक बनेको परिक्रमा यात्राको क्रममा नेपालमा 13 तथा भारतमा 2 गरी 15 वृद्धाश्रम रहेका छन्। परिक्रमामा सहभागी श्रद्धालुहरू नेपालको 107 एवं भारतको 26 गरी 133 किलोमिटर दूरीको पैदल यात्रा गर्दछन्। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले गण्डकी प्रदेश सरकारले 2 वर्षअघि आफैले जारी गरेको निजामती सेवा ऐन विपरीत कर्मचारी नियुक्तिको प्रक्रिया अगाडि बढाउन अध्यादेश जारी गर्नु मेरिट सिस्टमको विपरीत रहेको बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले प्रदेश सरकारले अध्यादेश मार्फत अस्थायी र करार कर्मचारी भर्ना गर्न नपाउने बताउनुभयो। उहाँले यसरी सरकारले आफैले अध्यादेश ल्याएर कर्मचारी पदपूर्ति गर्दा भाइ भतिजवाद प्रश्रय पाउने समेत बताउनुभयो। उहाँले अध्यादेश मार्फत कर्मचारी नियुक्ति प्रक्रिया अगाडि बढाउँदा प्रतिस्पर्धाको गुण हराउने भएको कारण नेपाल सरकारको काम स्वच्छ, निष्पक्ष र पारदर्शी नहुने बताउनुभयो। अस्थायी करार ज्यालादारीका कर्मचारी नियुक्ति गरेर सरकारको बजेट सञ्चालन गर्न दिन नमिल्ने उहाँको भनाइ छ।
सङ्घीय संरचनाको पदपूर्ति प्रक्रियालाई सङ्घीय कानुनबाटै व्यवस्थापन गर्न उपयुक्त हुने हुँदा अदालतबाट आदेश भएका तथा विचाराधीन मुद्दाका विभिन्न विषयको समेत उचित सम्बोधन हुने गरी यथाशीघ्र सङ्घीय निजामती सेवा सम्बन्धी कानुन तर्जुमा हुने अपेक्षा लिएको छ। वार्षिक प्रतिवेदनहरूमा दिएका सुझावहरूको कार्यान्वयन लोकसेवा आयोगले समग्र निजामती सेवा सुधार लगायत विभिन्न महत्त्वपूर्ण विषयहरूमा आयोगका वार्षिक प्रतिवेदन मार्फत नेपाल सरकारलाई सुझाव प्रदान गर्दै आएको छ। उक्त सुझावहरूलाई गम्भीरतापूर्वक लिई नीतिगत एवं कार्यविधिगत सुधारहरू हुन सकेमा सार्वजनिक प्रशासनलाई थप व्यवस्थित र प्रभावकारी बनाउन सहयोग पुग्ने देखिन्छ।
अध्यक्ष रेग्मीले संघीय संरचनाको पदपूर्ति अदालती आदेशबाट नभई संघीय कानूनबाटै हुनुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले पाथिभारा केबलकार निर्माण विरुद्ध भइरहेको आन्दोलन वार्ताबाटै समाधान गर्नुपर्ने बताउनु भएको छ। आज गृह मन्त्रालयमा आयोजित गृहमन्त्री रमेश लेखक र कोशी प्रदेशका सांसदहरूबीच भएको छलफलपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले विकास निर्माणका काम कुनै पनि बहानामा कसैले रोक्न नमिल्ने समेत बताउनुभयो। स्थानीय तहका जनप्रतिनिधिहरूसँग छलफल गरेर निष्कर्ष निकाल्नुपर्नेमा जोड दिनुभयो।
विकास निर्माणका कार्यहरू अवरोध गर्न चाहिँ मिल्दैन, जोसुकैले होस्। तर त्यहाँको स्थानीय जनताका मागहरू के के छन् स्थानीय लेभलमा सम्बोधन हुनुपर्दछ। स्थानीय लेभलका मान्छेलाई बाहिरका मान्छेले आएर उचालेर स्थानीय लेभलभन्दा बाहिरका मान्छेहरूको उपस्थिति बढी हुने राजनीतिकरण गर्ने पद्धति विरुद्धमा जानुपर्दछ, चाहे जेसुकै होस्। तर यसको मतलब सरकार जबरजस्ती पेलेर जाने नीतिमा जानु हुँदैन। समस्याको समाधान भनेको वार्ता नै हो। स्थानीय तहका जनप्रतिनिधिहरू, त्यो क्षेत्रका स्थानीय तहमा निर्वाचित प्रतिनिधिहरू सबैसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्दछ।
सांसद खतिवड़ाले केबलकार निर्माणको अनुमति 2075 सालमै दिएको, तर अहिले स्थानीय जनताले नभई बाहिरका व्यक्तिहरूले आन्दोलन चर्काएर राजनीतिकरण गर्न खोजेको आरोप समेत लगाउनुभयो।
अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्से आज उच्च अङ्कले बढेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्दै बैंकहरूको नाफा बढ्ने गरी असल कर्जाको प्रावधान दर 1% झारेपछि त्यसको सकारात्मक प्रभाव शेयर बजारमा परेको हो। आज नेप्से 49.15 अङ्कले बढेर 2815.04 बिन्दुमा पुगेको छ। नेप्से आज 6 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गएको भदौ 18 गते नेप्से 2830 बिन्दुमा पुगेको थियो। आज सबै समूहको सेयर बढेकोमा बैंक समूह 3% भन्दा धेरै र उत्पादन समूह झण्डै 3%ले उकालो लागेको छ। आज कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबार दिन गएको मंगलबार 9 अर्ब 90 करोडको सेयर कारोबार भएकोमा आज 300वटा कम्पनीको 2 करोड 61 लाख किता सेयर 11 अर्ब 39 करोड रुपैयाँमा कारोबार भएका छन्। अब पालो खेलकुद समाचारको। सूर्य नेपाल एनभिजिए टुर च्याम्पियनसिपको लगातार तेस्रो दिन पनि तोरण विक्रम शाहीले शीर्ष स्थान कायम राखेका छन्। उनी आज 2 अन्डर 17 सहित समग्रमा 13 अन्डर 103 को स्कोरमा लगातार तेस्रो दिन शीर्ष स्थानमा कायम रहेका छन्। तर अन्तिम 18 होलको खेल बाँकी छँदा उनले निरज तामाङलाई एकमात्र स्ट्रोकले पछि पारेका छन्। यो सँगै उपाधि होड रोमाञ्चक बनेको छ। 4 अन्डर 68 सहित समग्रमा 12 अन्डर 204 को स्कोरमा निरज दोस्रो स्थानमा कायमै छन्। अन्तिम 18 होलको बाँकी छँदा उनले अग्रता एक स्कोरमा झार्दै लिडर तोरणलाई दबाब दिएका थिए। दुई एमेच्योर गल्फर राहुल विश्वकर्मा र नेपाल नम्बर 1 एमेच्योर गल्फर सद्भाव आचार्य दुवैले आज 6 अन्डर 66 को शानदार प्रदर्शन गरेका छन्। समग्रमा 6 अन्डर 210 सहित संयुक्त रूपमा तेस्रो स्थानमा रहेका छन्। एमेच्योरतर्फ उनीहरूले शीर्ष स्थान बाँडेका छन्। समग्रमा 5 माइनस अन्डर 211 बनाएका जयराम श्रेष्ठले आज 4 अन्डर 68 को स्कोर कार्ड तयार पारेका छन्। लगातार तेस्रो दिन पनि शीर्ष स्थानमा रहने क्रममा तोरणले फ्रन्ट 9 2 अन्डर 34मा सकाएका हुन्। प्रतियोगिताको कुल नगद पुरस्कार राशि 8,82,000 रुपैयाँ रहेको छ। विजेताले 1,50,000, उपविजेताले 1 लाख र तेस्रो हुने खेलाडीले 75,000 प्राप्त गर्नेछन्। शीर्ष 21 स्थानसम्म प्राप्त गर्ने प्रोफेसनल गल्फरले नगद पुरस्कार प्राप्त गर्नेछन्। नेपाली राष्ट्रिय महिला टोलीले आगामी अप्रेलमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता खेल्ने भएको छ। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनलमा हिजो मात्रै म्यानमारसँग 2-0ले पराजित भएको नेपालले अबको 3 महिनामा एएफसी एसियन कप 2026 को छनौट खेल खेल्दैछ। तयारी स्वरूप नेपाली राष्ट्रिय महिला टोलीले मैत्रीपूर्ण फुटबल खेल्ने मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बताउनुभयो। उक्त प्रतियोगिता घरेलु मैदान वा बाहिर हुने टुङ्गो लागिसकेको छैन। एसियाकै प्रतिष्ठित महिला प्रतियोगिता एएफसी एसियन कप 2026 को छनौट जुन 26 देखि जुलाई 5 सम्म हुने तय भएको छ। एएफसीका अनुसार छनौटका खेलहरू अन्तर्राष्ट्रिय विन्डोमा हुनेछ। नेपालले एएफसी एसियन छनौटकै लागि फेब्रुअरीको विन्डोमा किर्गिस्तान, म्यानमार र लेबनानलाई घरेलु मैदानमा बोलाएर प्रतियोगिता गराएको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आर्थिक पारदर्शिताबारे दलहरूको नियतमा सधैँ प्रश्न। लेखा परीक्षणमा एमाले सबैभन्दा धनी, काङ्ग्रेसलाई 2 करोड घाटा, माओवादीको चन्दा सहयोग शून्य, रासोपाको कमाईभन्दा खर्च बढी।
सत्ता गुमेपछि जनता रिजाउन माओवादीको दौडधुप, आन्तरिक असन्तुष्टि लुकाएर पार्टी एक रहेको सन्देश प्रवाहमा जोड, विश्लेषक भन्छन् फेरि भ्रमको खेती भयो।
चालु वर्षको बजेट कार्यान्वयन निराशाजनक रहँदा सरकार नयाँ बजेटको तयारीमा, सहायता रोकिँदा स्रोतको खडेरी, आम्दानी र खर्चको तालमेल मिलाउनै चुनौती।
शान्तिवार्ताको पहल भइरहँदा युक्रेनी भूमिमा रुसको थप आक्रमण, 7 सर्वसाधारणको मृत्यु, 10 भन्दा बढी घाइते, 90वटा रुसी ड्रोन खसालेको युक्रेनको दावी।
र सूर्य नेपाल एनपिजिए टुर च्याम्पियनसिपमा तोरण शीर्ष स्थानमा कायमै, निरज एक स्कोरले मात्रै पछि पर्दा उपाधि होड रोमाञ्चक, नेपाली महिला टोलीले मैत्रीपूर्ण फुटबल खेल्ने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहो खबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।